हामीले जे पनि फाल्छौँ, जतिखेर पनि फाल्छौँ, त्यसमा पहिलो कुरा भनेको कुहिने कुरा हुनसक्छ। कुहिने कुराहरूमा हाम्रा तरकारीका बोक्राहरूदेखि फलफुल, चियापत्ती, दाल भातहरू, हाँगा बिगाहरू, पराल अन्य कुरा हुन्छ। हजुरहरूले बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म जे सुकै सामान चलाउनुहोस्, त्यसको कुनै न कुनै भाग फाल्नुपर्छ। खानुभयो भने खानेकुराको छिल्का फाल्नु पर्ला, बचेको खानेकुरा होला। भान्सामा पकाउनु भयो भने तेलहरू होला, मसलाका भाँडाहरू होलान्, केही कुराहरू त्यस्ता कुरा होला। नुहाउनु भयो भने स्याम्पू साबुनका खोस्टाहरू हुन्छन्। त्यस्तै अरू काम गर्नुभयो भने कहिलेकाहीँ लुगा फाटो पुरानो भएर फाल्नुपर्छ भने हामी जेसुकै गर्छौँ केही न केही फालिराखेका हुन्छौँ। भने पहिलो कुरा कुहिने कुरा छ भने त्यसलाई तुरुन्तै अलग गर्ने। हजुरहरूले किन रेड क्रसको कुरा मैले अघि गरेँ भने जुन हजुरहरूको जैविक खेती, यहाँ तरकारी खेती भनेर हजुरहरूले टनेल गरिराख्नु भएको छ, अरू गर्दै हुन्छ, त्यसलाई जैविक खेतीसँग कम्पोस्ट मललाई हामीले जोड्न सक्छौँ। कुहिने फोहोरहरू घरमा व्यवस्थापन गर्नुभयो भने नगरपालिकाले उठाउन पनि परेन, हजुरहरूलाई छुट्याउन पनि समस्या हुँदैन। पहिलो कुरा त्यो अनुरोध गरेँ। दोस्रो कुरामा अजैविक वस्तु भन्छौँ हामीले, जुन चाहिँ कबारमा बिक्री हुने वस्तु हो, नकुहिने फोहोर भनेर बुझ्नुहोस् हजुरहरूले। नकुहिने फोहोर वस्तु तर सामान्य किसिमको, कुनै खतरा गर्दैन। हजुरले फाल्नुभयो, कट्टामा केहीमा राखिदिनु भयो या फालिदिनु भयो, मैले उठाएर अर्को ठाउँमा लैजाँदाखेरि मलाई ठुलो नोक्सान गर्दैन। त्यस्ता वस्तुहरू हजुरका के छन् भने काठै त यहाँ त फाल्नुपर्ने अवस्था छैन। कागज, फलाम, सिसाका कुराहरू, प्लास्टिकका बोतल, प्लास्टिकका झिल्ली सामग्रीहरू, त्यसपछि पुरानो कपडा, रबर, टायर, ट्युब इत्यादि कुराहरू जुन हजुरले कुडा कबाडीको रूपमा फाल्नुहुन्छ, यो कुरा हजुरले फाल्नुभएको हो, हजुरलाई काम नलागेर फाल्नुभयो, तर मिक्स नगरेर अलग्गै राखिदिनु भयो भने, सुरक्षितसँग फालिदिनु भयो भने त्यो छानेर अर्को मान्छेलाई काम लाग्छ, नभए अर्को ठाउँमा कम्पनीमा काम लाग्छ। यहाँ हामीले फाल्ने ठाउँमा प्रेसर पर्दैन अनि यहाँको फोहोर अन्त पठाउन मिल्यो। त्यही भएर हजुरहरूले कुहिने र नकुहिने एउटै गरिदिनु भएन। अब गाउँठाउँमा तपाईँ हामीले सचेत नभएको र जानकारी कम भएको एउटा विषयवस्तु छ। एउटा विषयवस्तु के चाहिँ हो भने यो हानिकारक वस्तुहरूप्रति तपाईँ हामी एकदम कम सचेत छौँ। तपाईँ हामीले फाल्ने फोहोरमा भनिरहेको छु कुहिने एउटा, नकुहिने एउटा र हानिकारक भनेर अर्को तिनवटा ग्रुपमा छ। त्यो हानिकारकमा के छ भन्दाखेरि स्वास्थ्यजन्य सङ्क्रमित वस्तुहरू पर्छ। स्वास्थ्यजन्य सङ्क्रमित वस्तु भन्ने बित्तिकै मान्छेको शरीरसँग जोडिएर निस्किने कुराहरू, दिसा, पिसाब, सिगान, रगत जे जे छ त्यस्ता कुराहरू, त्योसँगै जोडिएका औषधिजन्य कुराहरू, कहिलेकाहीँ हामीले खाएको औषधि बच्यो या औषधिका खोस्टाहरू जथाभावी फाल्छौँ।
मोहन हामी हान्नु कैलाली म यहाँ भित्र छु। वडाबाट त हाम्रो हेल्पलाइन बाबु आएको छन्।
तपाईँहरू त सबै कृषि गरिराख्नु भएको छ, त्यहाँ कहिलेकाहीँ मल प्रयोग गर्नुहुन्छ होला, बजारबाट ल्याएर कीटनाशकहरू युज गर्नुहुन्छ होला, तपाईँहरूले विचार गर्नुभयो भने विषादीहरू ल्याएर प्रयोग गर्नुहुन्छ होला, तर त्यसका झिल्लीहरू, त्यसका डब्बाहरू तपाईँहरूले बाहिर फालिदिनु भयो भने जसले त्यहाँ किराहरू मार्न सक्छ त्यसले त वातावरणमा त अरू कुरालाई पनि मार्छ, अरूलाई पनि असर गर्ने हुनाले यस्ता त्यस्तै धारिला कुराहरू हुन्छन् विषालु पदार्थसँग।
विजय।
अनि पुराना ब्याट्री स्याट्रीहरू हुन्छन्, चार्जर ब्याट्रीहरू जुन चाहिँ तुरुन्तै नोक्सान गर्न सक्छ, पड्किन सक्छ। अनि धारिला सामग्री भन्ने बित्तिकै मैले हजुरहरूलाई एउटा जानकारी गराएँ। अब हाम्रो त सानो फोहोर हुन्छ सर, फोहोरै हुँदैन भन्ने हुन्छ हजुरहरूको। यो नगरपालिकामा 1 लाख जनसङ्ख्या छ, 98,700 कति भनेर लेखेर रेकर्ड लेखाएको छौँ, तर 1 लाख जति पुगिसकेको छ, त्योभन्दा अझै माथि छ। त्यो 1 लाखमा आधा महिला आधा पुरुष हजुरहरूले छ भनेर सम्झिनुहोस्। महिला अलि बढी छ तर आधा आधी गरौँ अहिलेको लागि। त्यो आधा पुरुषमध्ये भन्दाखेरि 50,000 पुरुष भए, त्यो 50,000 मध्ये लगभग 25,000 पुरुष भनेको दाढी काट्नुपर्ने उमेर समूहका छन्, उनीहरूले दाढी काटिराख्नु पर्छ। अब त्यो 25,000 दाढी काट्ने उमेरका सबै त यहाँ नहोला नि, 10,000 ल वैदेशिक रोजगारमा गए भन्नुभयो भने 15,000 बाँकी छन्। ती 15,000 पनि सधैँ दाढी काट्दैनन्, मानव आवश्यक परेन भने पनि त्यसको एक तिहाईले मात्रै दाढी काट्यो भने पनि एक दिनमा कमसेकम 5,000 मान्छेले दाढी काट्छ। गोदावरी नगरपालिकाको मात्रै भनेको भने त्योभन्दा पनि बढी छ, झन्डै 5,700 800 मान्छेले दाढी काट्छ दिनमा त्यतातिर। त्यो गर्दाखेरि एक टुक्रा ब्लेड युज गर्दाखेरि कमसेकम 5 देखि 6,000 ब्लेडको टुक्रा आयो कि आएन? फाल्यो उनीहरूले, ब्लेड त युज गरेर फाल्छ। अब त्यो फाल्ने मान्छेले के भन्ने हो, सर मेरो त एउटा ब्लेडको टुक्रा हो, त्यसको लागि कहाँ नगरपालिका गाडीमा दिने, कहाँ फोहोर फाल्ने भन्ने कुरा चाहिँ हुँदैन। हजुरहरूले एउटा फाल्नु भएको हो, एउटा एउटा घरबाट एउटा आउँदाखेरि 5-6 हजार ब्लेडको टुक्रा एकै दिन आयो। तर हामीले त व्यवस्थापनको बाटो वातावरणबाट हेर्दाखेरि कमसेकम के गर्नु पर्यो, 5-6 हजार ब्लेडको टुक्रा व्यवस्थापन गर्नु पर्यो। अब हजुरहरूले सामान्य तपाईँ आफ्नै हेर्नु विचार गरेर हेर्न सक्नुहुन्छ, चिसो मौसम चले पनि नगरपालिकामा भएको 1 लाख जनसङ्ख्यामध्ये कमसेकम 30,000 भन्दा बढी मान्छे नुहाउँछ प्रत्येक दिन। तेस्रो दिन या चौथो दिन त हामी सबै नुहाइरहेका छौँ, अहिले पनि हो कि होइन? सबै नुहाइरहेछौँ भने एक दिनमा 30,000 मान्छे एभरेजमा नुहाइरहेको छ यो ठाउँमा। ती 30,000 मध्ये 5,000 जति गरिब छन्, उनीहरूसँग स्रोत साधन उपयोग गर्न छैन भने स्याम्पू प्रयोग गरेका छैन। बाँकी 25,000 मान्छेले कमसेकम नुहाउँदाखेरि एउटा स्याम्पू चलाउँछ।
अहिले स्कुल जाने उमेरको 8 क्लासदेखि ब्याचलर पढिरहेको बहिनीहरूको हिसाब हेर्नुभयो भने 3टादेखि 4वटा स्याम्पू युज गरेर देखिन्छ। तर कमसेकम एउटा स्याम्पू मात्रै हजुरहरूले प्रयोग गरेर फाल्नुभयो एक दिनमा भने त्यो 25,000 मान्छेले एक एकवटा फाल्दाखेरि त हजुरले त घरबाट एउटा फाल्ने हो, हामीले त कमसेकम 25,000 व्यवस्थापन गर्नु पऱ्यो कि परेन? छोडिदिनु भयो भने जङ्गलमा बाटोमा जता पनि फोहोर व्यवस्थापनको समस्याहरू जथाभावी फोहोर आउने भएको भएर फोहोर हामीले जे गर्दा पनि फोहोर आउँछ, त्यसलाई व्यवस्थापन आवश्यक छ र व्यवस्थापन।